हे गाइस, यो स्नोको तपाईहरुलाई न्यू भ्लगबाट सुरु गरेको। यहाँ हेर्नुहोस् है गाइस, यस्तो यो मेरो फेरि पनि यो म्यासाचुसेट्सको स्नोको न्यू भ्लग है गाइस। फेरि अगेन ल हेर्नु नि, यहाँ मेसिनहरू यहाँ थुपारिरहेछ, तर हिउँ सोर्नु अल्छी लाग्छ, के गर्नु। मेरो यो भ्लग स्नोको भ्लग है यो चाहिँ गाइस। ल हेर्नुहोस्, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै बताइदिनु होला हैन। अब के गर्नु। हेर्नु है गाइस, को कोलाई यसरी मनपर्छ, को कोलाई यस्तो हिउँको फुल मनपर्छ। ओहो हो हो हो, मेरो ज्याकेट पनि सेतै भइसक्यो। ओ my God, ल ल छिटो छोरी, अब छोरीलाई हिउँको बेलामा कुदाउने बेला भयो नि त। ल छिटो छिटो आइज। बस। पुरै हिउँै हिउँ छ नि हौ। फेरि अझै पर्नु छोडेको छैन हैन। यस्तो विधि हिउँमा धन्न अहिले काम छैन र मात्रै हुनु भए चाहिँ काम चाहिँ हुनु भए मारेर छोडेको नि। धन्न आज काम, आज मेरो चाहिँ एक महिना, आजै फेब्रुअरी 4 सम्म काम छैन र यो हिउँको मजा पनि लिइरहेको छु हैन। तर आज काम हुनु भएदेखि त कहाँ अब्बुई हट्टेरिको यस्तो चिसोमा सकिँदैन नि। यस्तो मात्रै यसरी थाक लागिरहेछ है। आम्मामा हिउँको पोकाइ हट्टेरिका, हिउँ खेल्नु, हिउँ खेल्छ भन्थ्यो नि उहिले उहिले। हैट, यो मेरो फुलको योहरू यो हिउँले हिउँै हिउँ छ यहाँनिर। यो पुरा यो आइस भएर झुन्डेर है कस्तो राम्रो देखिन्छ। ओहो, के गर्नु। पुरा रुखभरि हिउँ सेतै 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 छ। अनि भुइँमा त अब 4-5 इन्ची आज परेछ। यहाँ पनि त्यस्तै छ। यो मेरो फुलको झ्याप्टामा हेर्नु, आमामामामा, हिउँ हिउँ जामिएर नि हौ यस्तो भइरहेछ। यो पनि यस्तो अहिले यो हिउँले गर्दाखेरि फुलबारी त हुँदैन, तर फुलबारीभन्दा रमाइलो। यो हेर्नुहोस् है गाइस, यो हाम्रो म्यासाचुसेट्समा यति मजाको छ होइन। यहाँनिर पनि यो धुप्पीको रुखमा कति रमाइलो देखेको छ है यो। वाउ गाइस, हो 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 हो।
तापनि अनि यहाँ हेर्नु नि, यो सबै यहाँ चाहिँ अहिले चाहिँ आइस, अब यो आइस भएछ है कक्रेर। ओ my God, चिसो। मेरो रुखहरूमा त्यस्तै राम्रो भइरहेछ। यो मेरो सबै छिमेकीहरू पनि राम्रो छ हाम्रो, क्वाइट छ। आज सन्डे हो, म चाहिँ चर्चमा गएर आएर यस्तो अहिले चाहिँ यो हाम्रो यता चाहिँ हाम्रो नानीहरूको स्कुलहरू। घर ठुलो हुनु पर्दैन, तर मान्छेको दिल चाहिँ ठुलो हुनुपर्छ। यहाँनिर सबैजनाको एक किसिम दिल चाहिँ ठुलो छ यहाँको मान्छेहरूको, होइन? छिमेकीहरू आफू पनि त्यस्तै हुनुपर्छ हुनु चाहिँ, फेरि उनीहरू मात्रै भएर पनि हुँदैन। एक ओरो माया म कति गरौँ, दोहोरो भएन भन्थ्यो नि। लसमा लस मसला पिस्नु लोहोरो भएन, एक ओरो माया म कति गरौँ दोहोरो भएन भन्छ नि। यहाँको गभर्मेन्टले अहिले संसारमै माया चाहिँ गर्छ, तर संसारको मान्छेले चाहिँ जहिले पनि नराम्रो गरेको कारणले गर्दाखेरि, दोहोरो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँको गभर्मेन्टले पनि त्यसरी नै मान्छेलाई गरिरहेको छ अहिले भनौँ न। तर दोहोरो हुनुपर्छ नि माया यहाँको मान्छेहरूको। अब माया चाहिँ सबैले यहाँनिर केही दुःख पऱ्यो ओऱ्यो भने हामीलाई हेल्प गर्छ। हामी यहाँ आउँदाखेरि पनि, म 2015मा यो घर किनेर सर्दाखेरि पनि मलाई धेरैले हेल्प गरेको थियो। यहाँनिर मेरो यो छिमेकी यो तल्लो घरको थियो। हामीले त्यतिखेर यो पार्किङ पनि हामीले सोहोर्नु पर्थेन, यस्तो हिउँहरू हुँदाखेरि उहाँहरूले सोहोरिदिन्थ्यो। हामीसँग त्यतिखेर मलाई थाहा थिएन मिसिनहरू, अब पहिलो घर किनेको, के के चाहिन्छ के के चाहिन्छ, हामी त बेल्चाले, त्यही पनि अब बेलुका काम गरेर आएको, बिहान चाहिँ के अरे अब चिसोले गर्दा सुतिराखेको हुन्थ्यो, रातभरि हिउँ परेर यो पुरा ढाकिराखेको हुन्थ्यो नि त। अनि बिचराहरू उहाँहरूको चाहिँ मिसिन थियो ठुल्ठुलो, होइन, स्नो ब्लोअर। अहिले त हामीसँग पनि छ स्नो ब्लोअरहरू। अनि तर अब त्यतिखेर उनीहरूले सोरिदियो कति धेरै बुढाबुढीले धनी। त्यो बुढोले, यहाँ पल्लो घरको एउटा स्टिभ भन्ने बुढो छ, स्टिभ भन्ने बुढोले सोरिदियो। कति बिहानै सरम लाग्थ्यो नि, अब के गर्नु, अब रातभरि काम गरेर आएर सुतेर उठ्दाखेरि त बुढोले, अब रिटायर भएर बसेको मान्छेहरूले अब यो हिउँहरू सोरिदिँदा त आफूलाई कस्तो नरमाइलो त लाग्थ्यो, र पनि के गर्नु, अब उनीहरूले सोरिसकिदिएको हुन्थ्यो क्या, सफा बनाइराखिदिएको हुन्थ्यो। अनि हामीलाई अनि सुविधा लाग्थ्यो। यहाँको बुढाबुढीहरू चाहिँ फेरि जाँगरिलो हुन्छ क्या, रिटायर खाएर बिचराहरू अब दिनभरि घरमा बसेको हुन्छ, त्यो भएर चाहिँ अनि उनीहरूले बिहानै उठेर काम गर्छ नि हौ गाँठे। अनि यहाँ त बिचराहरूको त्यही कुकुर धपाउने काम मात्रै हो नि त अहिले त, रिटायर हुनेहरू त। अब हामी काम गर्नेहरूलाई चाहिँ अलिकति गाह्रो छ हौ, यस्तो चिसोमा फेरि हिउँको घारी है। अहिले त हिउँले पनि यस्तो भइरहेछ हो। अनि यस्तो हिउँमा अब हिँड्नु, बिहान उठ्नु अलिकति यङहरूलाई त गाह्रै हुँदो रहेछ क्या। बुढाबुढी भएपछि फेरि 40-50 वर्ष पुगेपछि, 50 वर्ष पुगेपछि त हामीलाई पनि त्यस्तै हो नि फेरि। अहिले आजकल हामीलाई पनि बिहानै निन्द्राले छोड्छ काम गरेको छैन भने, होइन, कामको छुट्टीको टाइममा बिहानै 7 बजीभन्दा अगाडि नै उठिन्छ नि। अब चाहिँ सुत्नुपर्छ है अहिले चाहिँ छुट्टीको टाइममा भन्छ, भनिन्छ नि बेलुका, तर बिहान के गर्नु, 5 बजी नै उठिन्छ। त्यो हुनु चाहिँ अब रोटेसन हो, होइन, मान्छेलाई त्यो मान्छेको आफ्नो आफ्नो रोटेसन हुन्छ नि त। अब बुढाबुढीको पालो जाँदैछ, सकिँदैछ, अब हाम्रो पालो आउँदैछ, हामी सकिँदै जान्छौँ, फेरि हाम्रो छोराछोरीको पालो आउँदै गर्छ। अब यो चिसोमा नि अहिले चाहिँ मेरो छुट्टी छ घरमा हो। अब फेरि म यसपालि अलिकति बिमारी पनि भएँ, त्यो कारणले गर्दाखेरि अलिकति अनि यहाँनिर घरमा बसाइ छ हौ। अहिले श्रीमान श्रीमती दुईजनै घरमै बसाइ छ कि, श्रीमती पनि मलाई स्याहार्नुको लागि बसिरहेछ। हुन त अब त्यस्तो सिरियस त होइन।
आज बिहानै छोराले रेस्लिङ भनेर उठाएर रेस्लिङमा पुऱ्याउने बेला भयो नि गाइस। रेस्लिङ पुऱ्याउँदैछु म स्कुल, हाई स्कुलमा, मेरो कान्छा छोराको हाई स्कुलमा यहाँ रेस्लिङ छ। उनीहरूको जहिले रेस्लिङ प्र्याक्टिस हुन्छ, त्यो कारणले गर्दाखेरि छोरालाई लिएर यो हाई स्कुल आउँदैछु।
Let's go, Manish.
फेरि बेलुका लिनु आउनुपर्छ नि हौ बेलुका।
Wrap it up, bro.
Your stuff, set up, circle.
यो डडालोमा रातो भएको र टाउकोमा सेतो लगाएको अनि डडालोमा उसको कम्मरमा उसको त्यो रातो यो सेतो केटा चाहिँ होइन, Grey चाहिँ यो माथिबाट पर्ने चाहिँ
You got wrist control. Good sprawl. Good sprawl.
Work up, stay behind.
Manish.
Your tight waist, drive it, drive it, drive it.
छोड्दैन केटाले, खतरा छ नि, छोड्दैन मेरो छोराले, छोड्दैन।
There you go.
ए खतरा छ रेस्लिङमा, भर्सिटिस हो केटा।
Now what? Now what? You gotta
यसरी बिहानै उठेर चाहिँ पुर्याउनु र ल्याउनु चाहिँ पर्छ है गाइस।
Break it down again. Down again.
मेरो छोराले छोडेन, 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 खतरा छ। ठुलो छोरा पनि खतरै थियो पहिला।
Oh yeah, bro.
जित्यो मेरो छोराले, हात उठाइदियो जजले। फेरि यहाँ छोरालाई रेस्लिङ पुऱ्याएर म आमाकोमा पुग्नै आँटेँ, नजिकै आइपुगेँ आमाको घरमा। अब अनि आमासँग एकछिन अब गफ गरिन्छ, भेटघाट गरिन्छ, अनि चाहिँ फेरि म घरतर्फ जान्छु बिहानै एकछिन। यहाँ माथि चाहिँ यो घरदेखि उतापट्टि चाहिँ हाम्रो बहिनीहरूको घर छ, यही माथिल्लोपट्टि हो। यस्तै छ है यहाँनिर चाहिँ हिउँले गर्दाखेरि कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। अहिले हिउँ परेर 3 दिन पऱ्यो नि हौ यहाँनिर हिउँ। कान्छीहरूको घर आइपुग्यो, हाम्रो कान्छीहरूको घर। आज यहाँ उनीहरूको छिमेकी। ल अब भित्र आमा के गर्दै हुनुहुन्छ, यहाँबाट भित्र पसिन्छ है यो घरमा। अनि अब भित्र आमासँग भेटघाट होइन्छ। ल है गाइस, मेरो आमा भित्र के गर्दै हुनुहुन्छ हेर्नुहोस् है। साह्रो पारेको राति बिमारले होइन होला?
बिमारले लासै चप्छ त मलाई।
ए त्यो सुतेको बेलामा घर घर हुन्छ नि, त्यो भएर पनि होला नि।
हो, यहाँ हुँदै हुँदैन, सुत्नै हुँदैन।
जाति हुन्छ, जाति हुन्छ। आज मैले प्रार्थना पनि गरिसकेको छु, अब हस्पिटल जानुपर्छ।
ऊ त्यहाँ सुत्यो, उति नै।
हस्पिटल गएपछि जाति हुन्छ।
त्यसो त यसमा सुत्यो आज।
हो र, यो सोफामा सुतेको ठिकै छ,
यस्तोमा सुत्यो।
यस्तै छ। ए मेरो आमा अहिलेसम्म त ट्याउँ ट्याउँ बोल्दैछ हौ, होइन आमा?
बोल्दैछ।
बोल्दैछौ?
बोल्नुपर्छ।
म यो बोल्दैछ है, बोल्दैछ। किन?
त्यता ओछ्यानमा सुत्यो भने त झन् साह्रो पार्छ।
डराउँछ नि आमा, डराउँछ नि, कहाँ त्यस्तो डराउनु हुँदैन नि, होइन?
मर्छ होला, मऱ्यो भने मरोस् भने।
थेत्तेरी, कहाँ मर्छ?
तल कान्छा दाजुलाई बोलाइदिए, आज यत्रो साह्रो पारिसक्यो।
भनेको?
भनेको नि।
अघि बिहानै राति नै 1 बजी राति कल गर्छ।
आउँदैन त।
अनि राति कस्तो निन्द्रा लागिरहेको बेलामा अनि कान्छीले कल गरेन, आमाले जहिले कल गर्छ। अनि त्यो भएर बा आमाले बिर्सेर पो लगाएछ, धताएछ क्या हो भनेर पो त।
त्यो कान्छीले नि कल लगाएको।
कान्छीले त अघि बिहान पो लगाएको त। अनि आमासँग भलाकुसारी भयो। आमाले जहिले छोराछोरीलाई चाहिँ साथमै वरिपरि, उसको वरिपरि नै बसिरहोस्, गफ गरी बसौँ भन्छ नि। अब के गर्नु, हाम्रो पनि कामले भ्याउँदैन कति कुरा, होइन? अनि त्यो कारणले गर्दाखेरि तर पनि टाइम टाइममा त जानुपर्छ। आमाले बोलाउँछ, कोही बेला राति हुँदै पनि कल गर्छ, अनि कोही बेला धताएर कल गर्छ, होइन? त्यो कारणले गर्दाखेरि कोही बेला चाहिँ अब आज चाहिँ साह्रै पारेर कल गरेको रहेछ, तर मैले अब आमाले धताएर कल गरेको हो भनेर उठाएन। तर के गर्नु, अनि बिहान बहिनीले पनि कल गरेको भएदेखि चाहिँ म तुरुन्तै कुदेर आउँथेँ, तर बहिनीले कल गरेन। अनि त्यो भएर चाहिँ आमाले अब धताएर पनि कल गरेको हो। अलि हुनु चाहिँ साह्रो चाहिँ अब खोकी चाहिँ निकै साह्रै लागेको रहेछ आमालाई। साथी हो, आफ्नो हुन त आमा बाउ भनेको हाम्रो जिउँदो भगवान् पनि हो है। आमा बाउ हुन्जेलसम्म हामीलाई केहीको पनि डर हुँदैन। आमा बाउ हुँदासम्म, आमा बाउ छैन भने फेरि हामीलाई धेरै डरहरू हुन्छ। आमा बाउले हरेक कुराहरूमा, हाम्रो आमा बाउले बुढाबुढी भए पनि उनीहरूको अर्ती उपदेश भनेको हामीलाई चाहि नै रहन्छ, होइन? अनि आमा बाउ भनेको त फेरि हाम्रो शिर हो नि त, जहिले हामीलाई माया गरिरहन्छ। परमेश्वर जस्तै, परमेश्वरले जति नै माया गर्नुहुन्छ, परमेश्वरले हुनु त परमेश्वरले त धेरै नै माया गर्नुहुन्छ, र पनि परमेश्वर पछाडिको परमेश्वर चाहिँ हाम्रो उहाँ आमा बाउ नै हुनुहुन्छ, आमा हुनुहुन्छ। मेरो चाहिँ अहिले चाहिँ बाउ त हुनुहुन्न है। अनि त्यही हो, आमा बाउलाई सबैजनाले माया गर्नुपर्छ, हेरिरहनुपर्छ। माया गरिराखेको छ भने जहिले याद गर्छ फेरि। अनि म अब धेरै आमालाई अब हुनु त पहिला सानोदेखिको सँगै बसेको, सँगै उसको काखदेखिको टाढो गएको छुइनँ। यहाँ बहिनीको घरमा एक बसेको मात्रै हो र म उहाँबाट धेरै टाढो त छुइनँ। त्यो भएर फेरि जे भए पनि बोलाइहाल्छ, बोलाइहाल्छ। अलिकति केही हुनु हुँदैन, कान्छालाई बोलाइहाल भनिहाल्छ छोरालाई। त्यो कारणले गर्दाखेरि उसको छेउबाट टाढो चाहिँ जानु हुँदैन, होइन? उसलाई कल गर्नु बित्तिकै पुगिहाल्नुपर्छ। अब त मार्छ फेरि मेरो मम्मीले। मेरो मम्मी अझै त कडा हुनुहुन्छ नि त है गाइस। तपाईँहरू पनि आफ्नो आमा बाउ छ भने यसरी नै माया गर्नुहोला, आमा बाउलाई साथ दिनुहोला। आमा बाउले सानोतिनो भनेको कुराहरूमा तपाईँहरू मन नदुखाउनु होला। हामीले सानोमा, होइन, कति आमा बाउको मन दुखायो, हामी कति बदमास गर्थ्यौँ सानोमा केटाकेटीमा, तर पनि आमा बाउले हाम्रो गल्तीहरूलाई मन दुखाएन। आमा बाउले त्यो सजिलै स्वीकार्नुभयो है। हामीले पनि बुढाबुढी भएपछि सानोतिनो गल्ती, आमा बाउले बुढाबुढी भएपछि केटाकेटी जस्तै हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि आमा बाउले गाली गर्छ, के गर्छ, तर ठुलो लिनु हुँदैन। उहाँहरू जहिले हामीलाई हाम्रो राम्रो, हाम्रो भलो चिताउने एकमात्र हुनुहुन्छ उहाँ। एक के अरे, हामीलाई एक छत्ता माया गर्ने चाहिँ हाम्रो आमा बाउ मात्रै हुनुहुन्छ है गाइस। यही भन्न चाहन्छु। मेरो आमा अहिले छ, हामी खुसी छु। आमाले सधैँ माया गर्नुहुन्छ। Thank you. सबैले यसरी नै आमा बाउलाई टेक केयर गर्नुहोला। आज हस्पिटल जाने अब? अब हस्पिटल जानुपर्छ। आज हस्पिटल गएर आमालाई खोकी सोकी भित्रका खाकारहरू चाहिँ सबै तानेर निकाल्नुपर्छ डक्टरले आज त्यसो गर्छ नि। घाउ भएको छ अरे हौ आमालाई, मेरो आमालाई होइन, आज घाउ भएको छ अरे, के अरे निमुनिया होइन, खटिरा हो, खटिरा नेपालीमा भन्नुपर्दा खटिरा भएको छ अरे खोकेर।
अँ, घाउ भएको छ अरे।
अब हस्पिटल जाँदैछ हाम्रो आमा, हस्पिटल गएर फेरि तन्दुरुस्त चङ्गाइ भएर आउँछ नि त होइन, विश्वास गर्नुपर्छ।
अब ठुलो डाक्टरहरू आउँछ होला।
ल है गाइस, प्रार्थना गर्नु होला मेरो आमाको लागि। अब यसपालि 74 ए 84 कम्प्लिट भएको हो कि अलि बिमार हुँदैछ। ल है गाइस, आज चाहिँ घाम लागेर घामले गर्दाखेरि सबै झर्छ कि जस्तो भइरहेछ। आमामा आँखै हेर्नु सकेन हौ, ओइ तेरिका हो यस्तो भइरहेछ घामले गर्दाखेरि। मैले त आँखै पो हेर्नु सकेन त हौ, तेरिका हो। म चाहिँ एकछिन बहिनीको घरतिर गएको थिएँ गाइस, आउँदाखेरि यो चाहिँ बाटै हो।
ल गाइस, अब म आमालाई भेटेँ अनि बाहिर निस्केर एकदमै घाम लागेछ अनि चाहिँ आँखै हेर्नु भएन हौ गाइस। अनि अब चाहिँ हिँडेको म घरतिर। अब यो घरमा जाँदाखेरि बाटोमा के कस्तो हुँदैछ यो पनि देखाउने छु है गाइस।
यो यहाँ चाहिँ बेलुका नानीहरू यो वरिपरि बनाइदिएछ, यो बनाइदिएको छ, यो सबै गहिरो जस्तो। यहाँनिर चाहिँ नानीहरूलाई के अरे खेल्नुको लागि, सुल्की खेल्नुको लागि भनौँ न होइन। अनि प्लास्टिकको त्यो एउटा एउटा किनेर ल्यायो अनि यो वरिपरि चारैपट्टिबाट नानीहरू खेलेर जान्छ। अनि यहाँ तल गहिरा छ, यो गहिरामा चाहिँ गएर भेलाउँछ, फेरि कुदेर आउँछ, यहाँ माथि यो डाँडामा आउँछ अनि फेरि चिप्लेर जान्छ। त्यसकै लागि बनाइदिएको यो पार्क चाहिँ नानीहरूलाई, यो पार्क हो। बोजू सोर्दैछ हिउँ एक्लै बिचरा। आफ्नो एरियामा चाहिँ यसरी आफैले हिउँ सोर्छ यहाँनिर चाहिँ।
यस्तै छ गाइस यो हाम्रो के अरे दैनिकी जीवन यसरी नै बित्दैछ। 15-16 वर्ष भयो बित्नु थालेको यसरी हिउँपातमा है। यस्तै यस्तै लाइफ यसरी नै बित्दैछ है गाइस। अब के गर्नु, बिताउनु पर्यो नि त होइन। यो यसो हेर्दाखेरि कोही बेला त स्विजरल्यान्डको यादहरू आउँछ हौ, स्विजरल्यान्डहरूको फोटोहरू हेर्छु है, यस्तै देखिन्छ। अनि यही हेरेरै चित्त बुझाइँदैछ गाइस। ल गाइस यस्तै छ है, सुन्दर। अनि यी यसरी नै बित्दैछ। अब यो कालो पत्रे चाहिँ किन यस्तो हिउँ परेको बेलामा यस्तो कालो देखियो भन्छ होला। यो चाहिँ गभर्मेन्टले यहाँनिर चाहिँ नुन लगाउँछ, जहिलेको तहिले नुन छर्किन्छ अनि डोजरले फ्याँकी साइड साइड लगाइदिन्छ। अनि त्यहाँदेखिको काममा जानु आउनु चाहिँ कहिले पनि हर्जाउँदैन। 5 फुट हिउँ परे पनि काममा जानु आउनुको लागि चाहिँ गभर्मेन्टले एकदम नुनहरू लगाएर यस्तै हुन्छ, कहिले चिप्लिँदैन।
यो चाहिँ अब म घर गाडीबाट भिडियो गरेँ होइन, बहिनीको घर पनि पुगेँ, आमालाई प्रार्थना गरेँ।
यो चाहिँ सुविधा छ है गाइस यहाँ।
अनि अब चाहिँ मेरो घर आइपुग्यो। यो चाहिँ मेरो घर हो। मेरो घर त फेरि सानो छ नि, यस्तै छ है गाइस। अब आइपुगेँ म मेरो घरमा। मैले यो सबै सफा गरिवरी गएको बिहान जाँदा चाहिँ होइन। ल गाइस, अब म चाहिँ आइपुगेँ होइन। आजको हिउँपातले यस्तो छ है गाइस। अब हिजो बेलुका पनि मैले लाउनु त लगाएको थियो यहाँको, होइन, हिजो बेलुका नै गरेको छु। तर अहिले बिहान चाहिँ गाइस यस्तो भइसकेछ। ए, यहाँनिर अझै थपिएछ बेलुकाको भन्दा, होइन। अनि ल गाइस, आजको मेरो यो भिडियोलाई म यहीँ नै राख्न चाहन्छु है। सबैजनालाई हिउँको मजा लिनु होला भन्न चाहन्छु। गाइसहरूलाई है, सबैलाई hasta la vista।